My God, view चाहिँ अति बवाल। हैट, मैले त सोचेको पनि थिएन कि यस्तो बवाल देखिन्छ भ्यू भनेर होइन। हो। सो अहिले नेपालमा पनि बर्खा लागेको छ, यहाँ जापानमा पनि बर्खा लागेको छ होइन। बचाएर निस्किहाल्नुपर्छ। मेरो पछाडि देख्नु चाहिँ पानी आइरहेको छ। सो भ्यू टावर यही नै हो। पछाडि चाहिँ यस्तो बवाल भ्यूहरू देखिरहेको थियो। अहिले चाहिँ भनौँ न, अहिले चाहिँ पानी परेर जस्तो सब छेकिसक्यो। यतातिर चाहिँ यस्तो देखिरहेको छ, पानी परिरहेको छ, केही पनि देखेको छैन। ल गाइज, बाबाई बाबाई बाबाई, पानी पऱ्यो ठुलो, भाग्नुपर्छ। सो गाइज अहिले चाहिँ होइन यस्तो ठुलो पानी पऱ्यो कि। Hello guys, welcome back to my channel. So आज चाहिँ म एउटा यस्तो भ्यू टावरमा जाँदैछु होइन। एरिया, हाम्रै एरियातिर चाहिँ एउटा सानो भ्यू टावर जस्तो छ, त्यो चाहिँ खाली पनि भएको। अनि त्यसमा चाहिँ नजिकमा यसो राम्रो ठाउँ कहाँ छ मैले यसो सर्च गरेको, अनि हाम्रै रुम हाम्रै ठाउँबाट चाहिँ एकदम नजिक भएको भ्यू टावरमा चाहिँ म जाँदैछु। Let's see, त्यहाँ गइसकेपछि त्यहाँबाट चाहिँ बबाल भ्यूहरू चाहिँ देखिन्छ भन्ने चाहिँ आशा गरेको छु। हेरौँ के हुन्छ यता। सो गाइस, म चाहिँ यत्रो उकालो चाहिँ भनौँ न कटेर आएको छु। अझै उकालो जानुपर्छ, यत्रो छ। यो उकालो चढेर यसैको माथि सायद हुनसक्छ भ्यू टावर, अनि त्यहाँबाट चाहिँ भ्यूहरू बबाल देखिन्छ। धन आज चाहिँ जस मौसम राम्रो गरेको भएर चाहिँ त्यति गर्मी चाहिँ भएको छैन, तर गर्मी त भएको छ, तर त्यस्तै गर्मी भएको छैन अरू बेला चाहिँ जसरी हुन्थ्यो है त। सो म चाहिँ यति तलबाट आएको है, के हो यो भ्यू टावर जस्तो छ, तर खै के हो थाहा भएन। Look at the view guys, यहाँबाट यस्तो छ बाटो, सायद यही माथि हुनसक्छ भ्यू टावर, थाहा छैन। अब यहाँबाट चाहिँ म म्याप हेर्छु, यता जानुपर्ने हो कि लेफ्ट राइट छ, कता जानुपर्ने हो थाहा छैन। सायद लेफ्ट नै जानुपर्छ जस्तो छ, हेरौँ एकचोटि म्याप हेरेर राम्रो लाग्छ यता।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent of waves rolling ashore. A subtle pocket beat could mimic the rhythm of distant tides. Let the absence of vocals
so guys, अहिले चाहिँ म यस्तो ठाउँमा आएर बसिरहेको छु होइन। यहाँ यस्तो सिँढी सिँढी छ, यस्तो ओह्रालो छ होइन। यहाँबाट चाहिँ भ्यू चाहिँ अति बवाल देखिन्छ क्या। सो पसिनाले नि दह्रो हानिरहेको छ मलाई, तर बबाल बबाल यहाँबाट चाहिँ भ्यूहरू चाहिँ यस्तो बवाल देखिरहेको छ कि जस यहाँ बसेर चाहिँ हेरिराखौँ जस्तो भएको छ होइन। सेम हाम्रो ठाउँतिर जस्तो देखिन्छ कि सम्भो अनि पहाडै पहाड। सो यहाँबाट चाहिँ भ्यू बबाल देखिरहेको छ। अहिले चाहिँ म जाने ठाउँमा चाहिँ अझै गएको छैन। अनि यहाँबाट चाहिँ अझै म माथि जानुपर्ने छ, त्यहाँबाट चाहिँ भ्यू टावर छ। म्यापमा हेर्दा चाहिँ भ्यू टावर देखाइरहेको थियो होइन। त्यो भ्यू टावरमा गएर त्यहाँबाट अझै बवाल देखिन्छ होला। यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेको छ भनेपछि त्यहाँ गइसकेपछि त कुरै नगरौँ, यस्तो बवाल देखिन्छ होला होइन। सो गाइस, अब यहाँबाट चाहिँ म आफ्नो गन्तव्यतिर लागिरहेको छु होइन। यहाँबाट फाइनली आफूले भनेको ठाउँमा चाहिँ आउन लागिसकेको छु। पसिना चुहिरहेको छ है। गर्मी चाहिँ जस पानी पर्ला जस्तो गरिरहेको छ, तर हुन्छ नि गर्मी चढ्यो जापानमा पनि, त्यही भएर पनि होला शीतल मौसम गरे पनि जस भनौँ न गर्मी चाहिँ अति छ क्या। सो फाइनल्ली यो माथिको डाँडामा त आएको छु होइन। अब यहाँबाट चाहिँ भ्यू टावर मेबी नजिकै छ होला। सो फाइनली गाइज, आफ्नो ठाउँबाट चाहिँ पसिना झारी झारी आफूले भनेको ठाउँमा चाहिँ आउँदैछु। यहाँबाट चाहिँ आफ्नो लोकल एरिया चाहिँ यस्तो बवाल देखिन्छ कि यहाँबाट चाहिँ एकदम नजिक देखिन्छ पहाडहरू होइन। सेम आफ्नो नेपाल जस्तो लाग्छ कि यहाँबाट हेऱ्यो भने यस्तो बवाल छ कि। अहिले झन् मौसम झन् त्यस्तै छ होइन, नेपालमा बर्खा लाग्यो, यहाँ जापानमा पनि जस बर्खा लाग्यो भनौँ न। यहाँ नेपाल र यहाँको चाहिँ मौसम चाहिँ उस्तै उस्तै हो। सो अहिले नेपालमा पनि बर्खा लागेको छ, यहाँ जापानमा पनि बर्खा लागेको छ होइन। यस्तो छ कि बबाल कि यस्तो ब्युटिफुल छ कि होइन। क्यामेरामा चाहिँ त्यति क्याप्चर नहोला, तर यहाँ आएर चाहिँ हेर्दा चाहिँ वाउ टाइपको छ। सो म चाहिँ अहिले चाहिँ गलत बाटो आएको रहेछ। यो चाहिँ कसको अफिस हो मलाई चाहिँ थाहा भएन होइन। यो बाटो चाहिँ होइन रहेछ। यहाँबाट फेरि उकालो चढेँ यत्रो, यहाँबाट चाहिँ यत्रो उकालो चढेँ होइन। अनि अब फेरि यहाँनिर चाहिँ एउटा ओह्रालो छ, ओह्रालो झरेर फेरि उकालो चढ्नुपर्छ होला।
Under the boughs where the shadows play.
Finally आफूले भनेको ठाउँमा चाहिँ फाइनली आइपुग्न लागिसक्यो होइन। यस्तो उकालो चढेर आएको छु। यो एरिया चाहिँ उकालो उकालो रहेछ कि, धेरै नै हेर्नुपर्ने यस्तो छ उकालो। भ्यू टावर पनि त्यहाँ भारी छ होइन। यहाँबाट चाहिँ भ्यूहरू चाहिँ अति बवाल देखिने कि। Look at the view यहाँबाट नि। सो फाइनली म आफूले भनेको भ्यू टावरमा आएको छु। I don't know यहाँ चाहिँ जान पाउँछ पाउँदैन त्यो त थाहा भएन, बट म आएको छु। मेबी आउन पाउँछ होला, किनकि भ्यू टावर छ अनि त्यस्तरी केही पनि भनेको छैन कि यहाँ चाहिँ आउन पाउँदैन है भनेर। So guys finally view टावरमा आएको छु। यस्तो बवाल देखिरहेको छ। यही रहेछ भ्यू टावर। म्यापमा हेरेको अति ठुलो देखिरहेको थियो, तर सानो रहेछ। टपमा चढेपछि बवाल देखिन्छ। वाह, अझै माथि जाँदैछु म, हेरौँ कस्तो देखिन्छ। बवाल, वाह, यस्तो बवाल चाहिँ तलबाट हेर्दा त यत्रो सानो देखिन्थ्यो, एकदम उचाइमा रहेछ। यहाँबाट बवाल भ्यू देखिँदो रहेछ। सो गाइज अहिले चाहिँ फाइनली टपमा आएको छु म होइन। ओ my God, view चाहिँ अति बवाल। हैट, मैले त सोचेको पनि थिएन कि यस्तो बवाल देखिन्छ भ्यू भनेर होइन, अति बवाल कि। ओ my God, देख्न सक्नुहुन्छ। Look at the view guys. So guys finally म चाहिँ अहिले टपमा आइसकेको छु होइन। आएर यहाँ चाहिँ भ्यूहरू यस्तो बवाल देखिरहेको छ, पानी पनि परिरहेको छ है, यस्तो बवाल देखिरहेको छ भ्यू। यो भ्यू टावरबाट चाहिँ के के देखिन्छ भन्दाखेरि होइन, मेरो सिधै यतापट्टि हेर्नुभयो भने तपाईँले चाहिँ पहाडै पहाड देख्न सक्नुहुन्छ होइन। पहाडको माथि पनि घरै घर छ। I don't know के हो त्यो होइन, थाहा भएन। यो साइडतिर पनि पहाड छ अनि घरै घर छ होइन, बिल्डिङै बिल्डिङ छ। यो साइडतिर हेर्नुभयो भने चाहिँ फुकुओका टावर छ अनि त्यो साइडमा चाहिँ उमी छ क्या, समुद्र देखिरहेको छ। यहाँ बिल्डिङै बिल्डिङ छ होइन, यस्तो बवाल देखेछ। यहाँ चाहिँ त्यहाँनिर चाहिँ एयरपोर्ट छ क्या होइन, प्लेनहरू उडिरहेको छ। यता पनि त्यस्तै छ। कि तल चाहिँ बुटहरू छ अनि माथि चाहिँ view।
Flowing like the ocean breeze. If you ever feel like pairing lyrics.
With that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here.
अनि यहाँबाट चाहिँ जोस बादलहरू हेर्न सक्नुहुन्छ होइन, कालो परिरहेको छ, अति बवाल कि यहाँबाट पहाडहरू पनि देखिरहेको छ होइन, यस्तो बवाल देखिरहेको होइन, पुरै नगरौँ। अनि अर्को कुरा मेन कुरा भनेको यहाँ चाहिँ माइन्ड फ्रेस हुन्छ, चिसो हावा अनि कालो बादल हिँडिरहेको होइन, हाय के भनौँ बयानै छैन, शब्दै छैन क्या त्यस्तो। अनि देख्न सक्नुहुन्छ फुलहरू, के त फुल, यहाँ चाहिँ फुलहरू फुलिरहेको छ होइन। सो गाइज फाइनली म चाहिँ आफ्नो ठाउँबाट चाहिँ भ्यू टावर आइसकेँ होइन। आएर पनि यहाँको चाहिँ जे होस् ठाउँहरू पनि हेरिसकेँ, अति बवाल कि अब भनौँ न बयानै गरेर चाहिँ सकिँदैन कि, त्यस्तो बवाल छ कि यहाँबाट चाहिँ होइन। अनि त्यही त चिसो हावा अनि कालो बादल अनि चारैतिर पहाडै पहाड अनि घरै घर अनि एउटा पिसफुल ठाउँ क्या। मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ अति बवाल लाग्छ कि, अति बवाल लाग्छ कि, त्यही भएर चाहिँ म हेरिरहेको हुन्छु होइन, मोबाइलमा लोकेसनहरू हेरिरहेको हुन्छु यस्तो ठाउँ चाहिँ कहाँ छ, अनि त्यो ठाउँमा गएर चाहिँ जस ठाउँहरू पनि हेर्छु अनि आफूलाई चाहिँ त्यो ठाउँमा लगेर चाहिँ जस माइन्ड फ्रेस पनि गराउँछु अनि आफू त्यहीमा चाहिँ रमाउँछु होइन। सो गाइज मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो ठुलो पानी परिरहेको छ, अब यहाँबाट चाहिँ म भागिहाल्नुपर्छ होइन, नत्रै पानी परिसक्यो। सो गाइज म चाहिँ बुकहरू पनि छ होइन, सो त्यही भएर सबलाई बचाएर निस्किहाल्नुपर्छ। मेरो पछाडि देख्नुहुन्छ पानी आइरहेको छ। सो भ्यू टावर यही नै हो, पछाडि चाहिँ यस्तो बवाल भ्यूहरू देखिरहेको थियो, अहिले चाहिँ भनौँ न अहिले चाहिँ पानी परेर सब छेकिसक्यो। यतातिर चाहिँ यस्तो देखिरहेको छ, पानी परिरहेको छ, केही पनि लिएको छैन। ल guys bye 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 bye, पानी पऱ्यो ठुलो, भाग्नुपर्छ। सो गाइज अहिले चाहिँ होइन यस्तो ठुलो पानी पऱ्यो कि अब चाहिँ म चाहिँ रुमतिर जाने अवस्था पनि छैन, मसँग छाता पनि छैन होइन। सो पानी देख्न सक्नुहुन्छ यस्तो ठुलो परिरहेको छ, के गर्ने त, एकछिन हे बस्छु धन्न। यहाँ चाहिँ भनौँ न पानी चाहिँ ओट्न चाहिँ ओटिँदो रहेछ होइन, यस्तो छ क्या। सो गाइस अहिले चाहिँ पानी परेको छ होइन, ठुलो पानी परेको छ कि सानो पनि होइन होइन, यस्तो ठुलो परिरहेको छ। अहिले चाहिँ म ठिक टावरको चाहिँ यस्तो कोप्चेरामा बसिरहेको छु कि होइन, जस पानीले चाहिँ हान्छ तर त्यस्तरी चाहिँ हान्दैन कि, मेरो चाहिँ यता साइडबाट चाहिँ यस्तो पानी परिरहेको छ होइन। अनि त्यही भएर चाहिँ हल्का यहाँ च्याप्यो भने चाहिँ हल्का हल्का चाहिँ भनौँ न हल्का चाहिँ ओट चाहिँ लिन मिल्छ। सो गाइस पानीले भिजायो, अघि नै त जाम जाम जस्तो त लाग्थ्यो, तर यो यस्तो ठाउँ यस्तो ब्युटिफुल ठाउँमा चाहिँ आइसकेपछि त अनि कहाँ बस्न मन लागिहाल्छ होइन। सो मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ एकदम मनपर्छ, सायद मलाई मात्र होइन तपाईँहरूलाई पनि मनपर्छ होला होइन यस्तो ठाउँहरू। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ धेरै खोजिरहेको हुन्छु यस्तो ठाउँहरू कहाँ छ होइन, सर्च गरिरहेको हुन्छु। अनि यहाँ रहेछ भन्दा बित्तिकै टाइम खाली भएको बेला चाहिँ म दौडिहाल्छु होइन यस्तो ठाउँमा चाहिँ आउनलाई होइन, कुनै पनि टाइम वेस्ट गर्दैन, खाली भन्दा बित्तिकै म आइहाल्छु। सो गाइज फाइनली चाहिँ म यो ठाउँमा आएर पनि भ्यू हेरिसकेको छु। मेरो लेफ्ट साइड रहेको छ फुकुओका टावर, अझै त्यसको अपोजिट साइड रहेको छ होइन उमी रहेको छ, यहाँबाट पनि देखिन्छ। अनि चारैतिर पहाडै पहाड छ, अनि पहाडको बिचमा चाहिँ भनौँ न सिटी नै सिटी छ होइन, सिटी छ, बबाल देखिरहेको छ। साँझ हल्का नाइट साँझ साँझको टाइममा चाहिँ लाइटहरू बलेको बेला होइन आएको भए त अझै झन् बबाल देखिन्थ्यो होला होइन। सो त्यतिखेरसम्म चाहिँ बस्दैन, किनकि अहिले चाहिँ दिउँसो 12 बजिरहेको छ अनि मेरो साँझ 6 बजीदेखि चाहिँ काम छ। त्यही भएर चाहिँ म चाहिँ यहाँबाट फेरि रुम गएर एकछिन बसेर रेस्ट गरेर अनि त्यहाँबाट चाहिँ म चाहिँ कामतिर जानुपर्ने हुन्छ होइन। त्यही नै हो आजको भ्लग, यति नै हो। यदि तपाईँहरूलाई चाहिँ यो ठाउँ अनि यो भ्यू चाहिँ मन पऱ्यो भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु। अझै यस्ता यस्ता भ्यूहरू, यस्ता यस्ता ठाउँहरू त अझै कति तपाईँहरूलाई चाहिँ देखाउन चाहिँ छ। त्यही भएर मेरो च्यानललाई चाहिँ फलो गर्नुहोस्। तपाईँहरूलाई यस्तो ठाउँमा लैजान्छु कि जहाँबाट चाहिँ मलाई पनि आनन्द होइन, मलाई पनि यस्तो बवाल लाग्छ अनि तपाईँहरूलाई पनि त्यो ठाउँमा पुगिसकेपछि यस्तो बवाल लाग्छ कि। सो त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु। र तपाईँहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो एकचोटि गाह्रो नमानिकन होइन, सानो छोटो कमेन्ट भए पनि छोडिदिनु होला। So guys, see you next vlog, bye bye. So guys, finally अब चाहिँ म रुमतिर फर्किन लाग्यो। यहाँनिर चाहिँ कसैले कसको खाइस र बबाल कि। सो गाइज, फाइनली म चाहिँ अहिले चाहिँ भ्यू टावरमा चढिसकेर झरिसकेँ होइन, चढिसकेर झरिसकेँ। अब चाहिँ म रुमतिर जानुपर्ने हुन्छ। यो साइड चाहिँ म गएको छैन होइन, अब टाइम पनि छैन। अब एकछिन रुममा गएर अनि नास्ता खाएर अनि एकछिन रेस्ट गरेर कामतिर हिँड्नुपर्ने हुन्छ। सो यतातिर चाहिँ भनौँ न जङ्गल टाइपको छ, अँध्यारो टाइपको छ होइन। यताबाट पनि निस्किन्छ होला उतापट्टि बाटो, तर म जाँदैन, म यहीँबाट फर्किन्छु होइन। सो पानी चाहिँ अघि परेको थियो, फेरि बन्द भएर फेरि पानी पर्ला जस्तो मौसम गरिरहेको छ। त्यही भएर छिटो यहाँबाट चाहिँ निस्किहाल्नुपर्छ, किनकि फेरि पानी पऱ्यो भने चाहिँ अब चाहिँ बिदा नहोला जस्तो छ कि, पानी नरोकेला जस्तो छ। त्यही भएर छिटो निस्किनुपर्छ। सो गाइज त्यही नै हो। सो म चाहिँ झरिसकेँ। मेरो साइकल चाहिँ यहाँनिर चाहिँ पार्किङ गरेको थिएँ होइन। काफल चाहिँ यस्तो मजाले फलिरहेको छ। मेरो साइकल चाहिँ यहाँनिर मैले पार्किङ गरेको थिएँ। यहाँनिर चाहिँ चाबी साबी लाएर डराउनु पर्ने चाहिँ केही कुरा छैन। काफल खसेर भुइँमा यस्तो भएको छ। Look at the view guys. यो चाहिँ खै कसको खाइसा हो र खाइसा चाहिँ छ।